दिवस मनाउन लागेको 21 वर्ष।
धन्यवाद। कार्यक्रम सञ्चालक वर्ष 2019 का महासचिव डाइनामिक लिडर मोहन सुनारज्यू। आज यो 81औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस प्रभात फेरी कार्यक्रमका प्रमुख अतिथि तुलसीपुर महानगरपालिकाका मेयर आदरणीय घनश्याम पाण्डेज्यू, तुलसीपुर इलाका प्रहरी कार्यालयका डिएसपी साहब, सशस्त्र प्रहरीका प्रमुखज्यू, यहाँ मैले देखिरहेको छु विभिन्न सङ्घ संस्थाबाट हाम्रो यो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका विभिन्न विद्यालयका प्राचार्य, प्रधानाध्यापकज्यूहरू, विभिन्न टोल विकास संस्थाका अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, तुलसीपुर नगर जेसिसका पूर्व अध्यक्षज्यूहरू, तुलसीपुर नगर जेसिसका सम्पूर्ण पदाधिकारी साथीहरू, सदस्य साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, आज हामी तुलसीपुर महानगरपालिका र तुलसीपुर नगर जेसिसको संयुक्त रूपमा आज यो 81औं राष्ट्रिय भूकम्प दिवस कार्यक्रम हामीले मनाइरहेका छौँ। भूकम्पबाट कसरी सुरक्षित हुन सकिन्छ भन्ने कुराहरू योभन्दा पहिला तुलसीपुर महानगरपालिकाका इन्जिनियर पवन सर र मेयर साहबले धेरै कुराहरू गरिसक्नु भएको छ। कार्यक्रम हामी अलि ढिलो पनि भइसकेको छ। म भूकम्पबाट हामी 1992मा जुन किसिमको भूकम्पबाट धेरै मान्छेहरूले धन उसको क्षति बेहोर्न परेको थियो, त्यसैको सम्झनामा भूकम्पबाट हामी कसरी सुरक्षित हुन सक्छौँ भन्ने र त्यसैबाट हामी यो भूकम्प दिवस मनाउँदै आइरहेका छौँ। आज पनि जुन किसिमको हाम्रो यो तुलसीपुर नगर जेसिसलाई तुलसीपुर महानगरपालिकाले यो भूकम्प राष्ट्रिय सुरक्षा दिवस कसरी मनाउन सकिन्छ भनेर यो कार्यक्रमको आयोजना गर्न मेयर साहबले हामीलाई जिम्मेवारी दिनुभयो। यसको लागि म तुलसीपुर महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो वर्ष 2019 अथवा मैले पदभार गरिसकेपछि यो दोस्रो कार्यक्रमको रूपमा पनि रहेको छ र यस्ता तुलसीपुर महानगरपालिकामा हरेक कार्यक्रमहरूमा हाम्रो तुलसीपुर नगर जेसिसले गर्ने सहयोग निरन्तर रूपमा हामी गरिरहनेछौँ। हाम्रा साथीहरू तयार हुनुहुन्छ र जोखिमपूर्ण हुने जस्ता कार्यक्रमहरूमा पनि हाम्रा युवाहरू जस्तो ठाउँमा पनि हामी जान तयार छौँ, जस्ता कार्यहरू पनि गर्न तयार छौँ। हामीले विगतमा धेरै तुलसीपुरका सामाजिक क्षेत्रमा धेरै कार्यहरू हामीले गरिसकेका छौँ र आगामी यो 19मा पनि तुलसीपुर महानगरपालिकासँग सहकार्य गरेर हामी धेरै किसिमका कार्यक्रमहरू हामीले गर्ने योजनाहरू हामीले बनाएका छौँ। त्यसका लागि हामी मेयर साहबसँग बसेर आन्तरिक रूपमा हामी छलफल गरेर आगामी कार्यहरू कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि हामीले त्यो एउटा प्लान बनाएका छौँ। यसै गरी अब हामी यो यहाँ आजको यो कार्यक्रममा उपस्थित हुने सम्पूर्ण यहाँ महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। इलाका प्रहरी कार्यालय, सशस्त्र प्रहरी कार्यालय र ग्रेट अरुणिक उच्च माध्यमिक विद्यालय, डकर्मी व्यवसायी सङ्घ, नेपाल पूर्व प्रहरी सङ्घ, ओम शान्तिबाट यहाँ उपस्थित हुनुभएको छ र एभरेस्ट एकाडेमी लगायत यहाँ विभिन्न सङ्घ संस्थाका सबै महानुभावहरूलाई म धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। हस्त, धन्यवाद।